चिनिया विदेश मन्त्री वाङ यी 3 दिने भ्रमण सकेर आफ्नो स्वदेश फर्किएसँगै सकिएपछि एउटा विदेश मन्त्रालयले नै प्रेस विज्ञप्ति जारी गर्यो र त्यो प्रेस विज्ञप्तिले यतिखेर फेरि अर्को एउटा तरङ्ग सृजना गरेको छ। वाङ यी नेपाल आएर राष्ट्रपति सी जिनपिङको भ्रमणको अनुकूलता हेर्ने र नेपाल चीन सम्बन्धका बारेमा विगतमा भएका सन्धि सम्झौताहरूका बारेमा छलफल गर्ने भनिरहँदा त्यही समयमा एउटा महत्त्वपूर्ण योजनाको उद्घाटनले वाङ यीको भ्रमण ओझेलमा पार्यो भन्नेहरू पनि देखिए। तथापि नेपाल चीन र नेपाल भारत बीचको सम्बन्ध आआफ्नै स्तरका छन्, आआफ्नै महत्त्व राख्छन् दुवै देशको सम्बन्धका विषयमा। र यतिखेर वाङ यी स्वदेश फर्किसकेपछि विदेश मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको विज्ञप्तिमा भनिएको छ, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटवार्तामा बहुचर्चित इन्डो प्यासिफिक रणनीति नेपालमा लागू गर्ने चर्चा चलिरहँदा त्यो रणनीतिप्रति नेपाल सकारात्मक छैन, नेपालले त्यो कुराहरू स्वीकार्दैन भनेको भन्ने उल्लेख प्रतिवेदनमा वेबसाइटमा प्रेस विज्ञप्ति मार्फत राखिएको छ भन्ने कुरा सार्वजनिक भएपछि यतिखेर चर्चा फेरि अर्कैतर्फ मोडिएको छ। के साँच्चै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इन्डो प्यासिफिक रणनीतिलाई नेपालले स्वीकार गर्दैन भनेकै हो? विदेश मन्त्री वाङ यीसँग यो सन्देश उहाँले पठाउनु भएकै हो? यो यतिखेर छलफल र मात्रै होइन, चर्चाको पनि विषय बनेको छ। यसले नेपाल भारत र नेपाल चीन बीचको सम्बन्धलाई कस्तो असर पर्ला? हामी एकैछिन राजनीतिक विश्लेषक अरुण सुवेदीसँग कुराकानी गर्न प्रत्यक्ष सम्पर्क गरिरहेका छौँ। अरुणजी,
हजुर केदारजी,
स्वागत छ प्राइम न्युजमा।
धन्यवाद।
हाम्रो नेपाल र चीनको सम्बन्धको चर्चा चलिरहेको, विदेश मन्त्री वाङ यी भर्खरै 3 दिने भ्रमण सकेर जानुभएको र उहाँ पुगिसकेपछि चिनिया विदेश मन्त्रालयले एउटा प्रेस विज्ञप्ति आफ्नो वेबसाइटमा राखेको भन्ने चर्चा सुनिएको छ अरुणजी। त्यो चर्चा चाहिँ के हो भने इन्डो प्यासिफिक रणनीतिप्रति नेपाल सहमत नहुने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षले भनेको भन्ने भनाइ त्यहाँ उद्धृत गरिएको छ भनिएको छ। यो के सन्दर्भ हो, यहाँलाई के जानकारी छ?
होइन, अब यो कुरो चाहिँ नेपालको विदेश मन्त्रालयबाट आउनु पर्थ्यो। नेपालको सरकारको आधिकारिक चाहिँ मतलब स्ट्यान्ड के हो? इन्डो पेसिफिक कमान्डमा हाम्रो जमिनको छिमेकीको गम्भीर असहमति छ अनि हामी यसमा सहभागी भएको हो कि होइन कि अथवा जाने हो कि जाने होइन कि भन्ने कुरो विदेश मन्त्रालय नामको एउटा इन्स्टिट्युसनको मेमोरीमा रहने गरी विदेश मन्त्रालय मार्फत आउनुपर्छ। यो कुरा चाइनाबाट आयो। यसरी एउटा चाहिँ मतलब नेताले छिमेकी राष्ट्रको विदेश मन्त्री अथवा अरू कुनै पनि चाहिँ कूटनीतिज्ञसित गुप्तगु गरेर त भएन।
तर
सरकारको आधिकारिक धारणा आउनु पर्यो र सरकारको चाहिँ मतलब मेमोरीमा यो रहनु पर्यो।
सत्ता पक्षको अध्यक्षले नै त्यस्तो अभिव्यक्ति दिइसकेपछि त्यो त सरकारको धारणा भन्ने पनि बुझिन्छ नि, होइन अरुणजी?
त्यसरी बुझिँदैन, किनभने सरकारको नेतृत्व अरू कसैले गरिराख्नु भएको छ। यो प्रचण्ड सरकार होइन, यो ओली सरकार हो। नेपाल कम्युनिस्ट पार्टीको सरकार अवश्य हो, तर प्रचण्ड एकजना मात्रै यसको अध्यक्ष हुनुहुन्न।
भनेपछि प्रचण्डजीले भन्नुभएको त्यो भनाइलाई आधिकारिक मान्न सकिँदैन, उहाँको व्यक्तिगत धारणा हो मात्रै भनेर बुझ्दा हुन्छ।
होइन, हामीले चाहिँ के भने नेपाल अलमलमा परेको बुझ्दा हुन्छ।
तर हामी नेपालको परराष्ट्र मन्त्रालय अलमलमा पर्यो, परराष्ट्र मन्त्री अलमलमा पर्नुभयो, हाम्रो कूटनीति अलमलमा परे पनि चीनले त आफ्नो वेबसाइटमै राखेको छ त, अन्तर्राष्ट्रियकरण गरेको छ त यो विषयलाई।
एकदम होइन, उनले नै वेबसाइटमा राखो, हाम्रो वेबसाइटमा छ यो। विदेश मन्त्री बोल्नु भएको छ, विदेश मन्त्रालय बोलेको छ,
अब यसको प्रभाव के पर्छ त अरुणजी?
बरु त्यसको खण्डन गरेर अमेरिकन विदेश मन्त्रालय बोल्यो, अरे अमेरिकन राजदूतावास बोल्यो, नेपालको विदेश मन्त्रालय बोल्नु पर्दैन के हो? मेरो चाहिँ कुरा गर्नुहुन्छ भने म त 2008 देखि एउटै कुरो भनिआएको हो, जमिनका छिमेकीहरूलाई पहिलो प्राथमिकता राखेर उनीहरूको अन्तर्राष्ट्रिय चाखको विपरीत हुने गरी हामीले चाहिँ हाम्रो विदेश नीति अङ्गीकार गर्नु हुँदैन, त्यसकारण दुई तहको विदेश नीति लिनुपर्छ भनेर भनिआएको मान्छे यदि नेपालले त्यो मार्गमै हिँडेको हो र अमेरिकालाई हो भने अमेरिकालाई स्पष्ट भन्नुपर्छ, हाम्रा दुईटा जमिनका छिमेकीको चाखभन्दा बाहिर गएर तपाईँसँग हामी रणनीतिक साझेदारी गर्न सक्दैनौँ, तपाईँहरूको सँगको सम्बन्ध दोस्रो तहको हो, पहिलो तहको सम्बन्ध हाम्रा जमिनको छिमेकीसँगकै हो भनेर प्रष्ट भन्नु पर्यो कि।
अब यो अहिले एकतर्फी चिनिया विदेश मन्त्रालयबाट आएको भनाइले यो हाम्रो कूटनीतिलाई र यो प्रसङ्गलाई अब कता मोड्दैछ अथवा चाहिँ यो इन्डो पेसिफिक रणनीति र चिनिया योजना BRI यसको प्रभावकारिता र यसलाई एकले अर्काप्रतिको निराकरण गर्ने अथवा रोक्ने प्रयास भनेर बुझ्ने कि कसरी बुझ्ने त अरुणजी?
यसले के हुन्छ भने हामीले स्पष्ट नीति अङ्गीकार गर्न नसक्दाकै कारणले अहिलेसम्म हामीले आर्थिक अस्थिरता, आर्थिक दुर्नियति र राजनीतिक अस्थिरताको भुक्तमान खेप्नु परेको हो। त्यो भुक्तमानको दर चाहिँ अरू चाहिँ मतलब बढ्दै जाने अवस्था मैले देखेँ।
अब यो इन्डो पेसिफिक रणनीति साँच्चै नै नेपाल सरकारले अब आधिकारिक रूपमा यो यसको पक्षमा नेपाल छैन भन्ने प्रतिवेदन सार्वजनिक गर्यो अथवा सरकारको धारणा सार्वजनिक भयो भने यसको प्रभाव के पर्छ?
होइन, तपाईँले चाहिँ मतलब संविधान बनाउँदाखेरि पनि प्रत्यक्ष अप्रत्यक्ष सम्झौता गर्ने होइन, संविधानका शब्दहरूमा समेत सौदाबाजी गरेर बिक्ने, अनि अहिले आएर मेरी बुल्ली मुझसे म्याउ गर्न सक्नुहुन्छ?
होइन, यो प्रसङ्ग होइन अरुणजी, यो प्रसङ्ग संविधान निर्माणमा भन्दा पनि मैले तपाईँसँग जान्न खोजेको के भने इन्डो पेसिफिक रणनीति अमेरिकाले पहिले नै नेपालले स्वीकार गरिसकेको, नेपालले मान्ने भन्ने प्रतिवेदन आउँदा पनि विवादै भयो र अहिले भर्खरै विदेश मन्त्री वाङ यी फर्केर उहाँको मन्त्रालयले त्यो प्रतिवेदन नेपालले नमान्ने, इन्डो पेसिफिक रणनीति नमान्ने नेकपाका अध्यक्ष प्रचण्डले भनेको भन्ने कोट गरेर राखिसकेपछि यसलाई अलिकति विवादास्पद बनाउन खोजेको हो कि यसको आशय चाहिँ के हो तपाईँबाट जान्न चाहेको मैले।
अर्को गोदाइ खानुहुन्छ। प्रचण्डले त्यसो भन्नुभयो र सरकार मौन रह्यो भने अब प्रचण्डको राजनैतिक यात्रा निकै कष्टकर हुने स्थिति देखिन्छ है आन्तरिक रूपमा। एक दोस्रो कुरो, सरकारले यसलाई इन्डोर्स गर्यो भने हामी अमेरिका र युरोपियन युनियनको यति सघन पकडमा परिसकेका छौँ कि त्योबाट निक्लिनका लागि चीन र भारतको जुन कन्फिडेन्स हामीहरूमा बिल्डअप हुनुपर्ने हो, जुन कन्फिडेन्स हामीहरूप्रति उनीहरूको हुनुपर्ने हो, त्यो लेभलमा हामीहरू पुगिसकेका छैनौँ। त्यसकारण अहिले अब हो भनौँ भने अमेरिकन र युरोपियनहरूको गोदाइ खाने, होइन भनौँ भने छिमेकीहरूको गोदाइ खाने अवस्था छ। अब यो चाहिँ कारण के हो भन्नुहुन्छ, के गरिस् त मङ्गलले आफ्नै ढङ्गले यो नियतिमा आइपुग्या हौँ हामीहरू।
अरुणजी, हुनु चाहिँ के पर्छ त तपाईँको विचारमा? अरुणजी,
हजुर,
अब हुनु चाहिँ के पर्छ त? नेपालले कस्तो अवधारणा चाहिँ अवलम्बन गर्नुपर्छ तपाईँको विश्लेषण?
जुन यसपालि वाङ यीलाई जस्तो रेस्पोन्स गऱ्यौँ, पहिले जयशङ्कर आउँदाखेरि जे प्रकारको रेस्पोन्स गऱ्यौँ र कूटनैतिक सङ्केतहरू त्यहाँ जस्तो देखा परे, सिट एरेन्जमेन्टदेखि सबै कुराका होइन, र भेटघाटका कूटनैतिक सङ्केतहरू जस्तो देखा परे, त्यसले के देखाउँछ भने हामी चाहिँ हाम्रो अर्थतन्त्र र दैनिक जनजीवन, जनताको जनजीवन दक्षिणतिर लगेर एक गर्ने अनि राजनैतिक तह र कूटनैतिक तह चाहिँ उत्तरतिर लम्पसार हुने यो स्थिति आयो। नीति र विधि जति पश्चिमलाई सुपुर्दगी गर्ने है, यो स्थितिमा हामीहरू अगाडि बढ्न सक्दैनौँ। हुनु के पर्थ्यो भने यसमा दुइटै हाम्रा छिमेकीहरूको कन्फिडेन्स जितेर चाहिँ हामीले पश्चिमलाई दोस्रो तहमा राख्यौँ। हाम्रो जमिनको छिमेकीको चाखभन्दा बाहिर गएर हामीहरू केही गर्न सक्दैनौँ भनेर स्पष्ट रूपमा सरकारी तौरबाट परराष्ट्र मन्त्रालय भन्ने एउटा इन्स्टिट्युसनले यो कुरो अगाडि लिएर आउनुपर्छ कि प्रधानमन्त्रीले स्वयं भन्नुपर्छ यो कुरो।
यो वाङ यीको भ्रमण र त्यही बेलामा नेपाल र भारत बीच लामो 24 वर्ष अगाडिदेखिको पेट्रोलियम पाइपलाइनको उद्घाटन, यो दुईटा सिक्वेन्सले चिनिया विदेश मन्त्रीको भ्रमणलाई ओझेलमा पार्यो यो पाइपलाइनको उद्घाटनले भन्ने भनाइहरू पनि आइरहेको छ। यसमा कसरी विश्लेषण गर्न सकिन्छ?
चिनिया विदेश मन्त्रीको भ्रमण त यसै पनि तिनवटा सम्झौता भएपछि नेपाल र चीन दुइटैको बेइज्जतीका लागि त्यही काफी थियो है। र त्यही बिचमा त्यो पेट्रोलियम अहिले चीनका विदेश मन्त्री आउँछन् भनेर त्यो निर्माण कार्य सुरु भयो र त्यो एउटा रेगुलर सेड्युल अनुसार आएको परियोजना थियो। त्यसले केही पनि त्यसमा त बेइज्जत गर्ने पनि होइन, त्यो उसमा राख्ने कुरा पनि होइन। त्यसले यी दुईटा विषयको चाहिँ समय मिल्नु बाहेक कुनै पनि तात्विक सम्बन्ध म देख्दिनँ। अब एक थरी मान्छे छन् चाइनामा लम्पसार पर्नु र भारतको चाहिँ मतलब जेमा पनि उछित्तो काट्नु नै राष्ट्रवाद हो, नेपाल भाँडमे जाए भन्ने न्यारेटिभ त अब खास गरिकन कम्युनिस्ट साथीहरूले त 2011 सालदेखि बोकेरै आएको हो, यसमा त कुनै पनि नयाँ कुरो छैन। अब त्यस्तै मान्छेहरूले अब भने होला, कुन ठुलो कुरा
अरुणजी, प्रभावशाली मानिन्छन् वाङ यी चीनका विदेश मन्त्री। उहाँको भ्रमणमा नेपालमा विगतमा भएका सन्धि सम्झौता, केरुङ काठमाडौँ रेलमार्ग लगायत निकै ठुल्ठुला परिकल्पनाहरू गरिएका थिए, धेरै आशा गरिएका थिए, तर झिनो एउटा अस्पताल 5000 पाल छोडेर जानुभयो उहाँले। यसलाई अलि के अरे सुहाएन, यो चाहिँ दुई देश बिचको सम्बन्धलाई सुहाउने सहयोग भएन भन्नेहरू पनि देखियो नि।
होइन, सिधा देखियो नि यसको होइन त म नै हुँ त्यसमा एउटा नेपाली हुनुको नाताले मलाई लज्जाबोध भएका छ त्यो तिनटै सम्झौताले भनेर भन्ने मान्छे मै हो है। त्यो एकदमै हो, ठुला कुरा नउठेर र कारगर कुराहरू नउठेर जुन प्रकारको चाहिँ मतलब एकदम प्रतिगर सम्झौता गरेर त्यो लेभलको चाहिँ मतलब कूटनीतिज्ञ अथवा राजनीतिज्ञ यहाँबाट फिर्ता हुनु पर्यो चीनमा, त्यसले एउटा सङ्केत के गर्छ भने मौजुदा राज्य व्यवस्था र मौजुदा प्रणालीप्रति चीनको पनि असहमति हो कि, र यहाँ कस्तो पनि सुन्नमा आयो भने यो संविधानप्रति असहमति राख्ने गैर राज्य पक्षसित पनि ब्याकडोर भेटघाट भएका कुराहरू पनि चाहिँ आएका छन् चर्चामा। त्यो हो भने मलाई चाहिँ त अब खुसीकै कुरा हुन्छ। म मौजुदा प्रणालीप्रति तीव्रतर असहमति राख्ने व्यक्तिमध्ये हुँ। हाम्रो अर्को पनि छिमेकीले चाहिँ यो प्रणाली र यस प्रणाली अन्तर्गत भएको सरकारको प्रति चाहिँ एकदमै चाहिँ म त कस्तो व्यवहार भनौँ, एकदम कूटनैतिक रूपले अवहेलनापूर्ण व्यवहार गरेर रेजिम परिवर्तनको सङ्केतलाई अगाडि बढाइराखेका त होइन भन्ने पनि बुझ्न सकिन्छ।
अरुणजी, धेरै धेरै धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक अरुण सुवेदी। चीनका विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किसकेपछि विदेश मन्त्रालयकै वेबसाइटमा इन्डो पेसिफिक रणनीतिप्रति नेपाल सहमत छैन भन्ने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डको भनाइलाई उद्धृत गर्दै वेबसाइटमा आएको विषय यतिखेर चर्चामा चलेको छ र त्यही चर्चाको विषयलाई लिएर हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक अरुण सुवेदीसँग। हामी माउन्टेन प्राइम न्युजमा छौँ। प्राइम न्युजमा अन्य समाचारहरू बाँकी नै छन्। एकैछिन व्यापारिक विश्राम।